बजेट प्रस्तुत गर्न नगर उपप्रमुख श्री क्षेत्रसेन अधिकारीज्यूलाई अनुमति प्रदान गर्दछु। अवधारणालाई अगाडि बढाई सडक, मिडियन गार्डन, सडकको रूपमा हरियाली प्रवर्धन कार्यक्रमको थालनी गरिनेछ। केन्द्रीय बस टर्मिनल विकास गरिनेछ। गोन्द्राङ पुल्चोक सडकको दायाँ बायाँ किनारमा हरियाली प्रवर्धन गर्ने ठुला निरन्तरता दिइनेछ। वातावरण संरक्षण र हरियाली प्रवर्धनका लागि सबै रहेका उद्योग धन्दा र कल कारखानाको वातावरणीय अनुगमन तथा निरीक्षण गरिनेछ। बारुण यन्त्र सञ्चालन गरिनेछ। आपतकालीन कार्य सञ्चालन केन्द्रको प्रभावकारिता बढाई विपद सूचना प्रणालीलाई वडा तथा समुदाय तहबाट प्रादेशिक तथा विद्यालयहरूमा विपद प्रतिकार्य सम्बन्धी कार्यक्रम विस्तार गरिनेछ। भरतपुरलाई खरको छाना मुक्त महानगर बनाउने योजनाबद्ध रूपमा कार्यक्रम अगाडि बढाउने उद्देश्यले सरकारवालाको सहभागितामा तयार पारिएको शिक्षाको 10 वर्षे रणनीतिमा सूचक विकास गरी बाल विकास केन्द्रको वर्गीकरण गर्नुका साथै क श्रेणीका बाल विकास केन्द्रलाई थप प्रोत्साहन कम्तीमा 10% शिक्षा विकासका लागि विनियोजन गर्ने व्यवस्था मिलाइनेछ। सबै बालबालिकाको शिक्षामा पहुँच सुनिश्चित प्रदान गरिने छात्रवृत्तिलाई व्यवस्थित र पारदर्शी बनाउने कार्यलाई निरन्तरता दिइनेछ। सबै विद्यालयमा गुणस्तरीय शिक्षण सिकाइ आधारित सिकाइका लागि सामुदायिक विद्यालयमा कार्यरत शिक्षकलाई आइसिटी तालिम प्रदान गरी क्षमता विकास गरिनेछ। विद्यालय तहमा प्रारम्भिक शिक्षाको विस्तारका लागि विद्यार्थी सङ्ख्या उच्च भएका सामुदायिक र संस्थागत अपाङ्गता मैत्री र छात्र मैत्री बढाउने गरी समावेशी, पहुँचयुक्त, भौतिक सबै अवस्थाका बालबालिकाको प्रतिभा प्रस्फुटन र विकासका लागि अवसर विद्यार्थीहरूसँग नगर प्रमुख तथा उपप्रमुखको प्रत्यक्ष उपस्थितिमा अन्तर्क्रिया तथा खेलकुद युवा उद्यमशीलता प्रवर्धनका लागि नेपाल सरकारद्वारा जारी सहुलियतपूर्ण कर्जा ब्याज अनुदान सम्बन्धी कार्यविधि बमोजिम ब्याङ्कबाट कर्जा लिई उद्यम गर्न चाहने युवालाई आवश्यक तालिम तथा सेवाहरू उपलब्ध गराइनेछ। निजी क्षेत्रसँगको सहकार्यमा युवालाई स्टार्टअप तालिम प्रदान गरी उद्यमी युवा तयार पारिनेछ। युवामा स्वयंसेवी भावना विकास गर्न, शिक्षा, स्वास्थ्य, खेलकुद जस्ता क्षेत्रमा योगदान गर्न तथा सामाजिक सुधारका कार्यमा युवा परिचालन गर्न युवा स्वयंसेवक परिचालन कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि हालको युवा स्वयंसेवक शिक्षक व्यवस्थापन कार्यविधिलाई प्रतिस्थापन गरी युवा स्वयंसेवक परिचालन एकीकृत कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ।